निर्वाचन विशेष रातोपाटी ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ र हामी स्थलगत रिपोर्टिङको क्रममा सर्लाही क्षेत्र नम्बर 4 को रामनगरमा छौँ र यतिखेर यो क्षेत्रको नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार तथा नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
तपाईँलाई यो भूगोलको हिसाबमा यो निर्वाचन लड्नुभन्दा अगाडि भूगोलको विषयमा कति थाहा थियो? हामी जुन यहाँ 3-4 घन्टा हामी हिँड्यौँ त्यो भूगोलको बारेमा कति ज्ञान थियो?
म यो सर्लाही क्षेत्र नम्बर 4 को 5वटा जति कार्यक्रमहरूमा आएको थिएँ पहिला, त्यसैले केही केही ज्ञान थियो। तर आउँदै गर्दाखेरि काठमाडौँबाट बाहिरबाट भुइँ गाडीमा आइन्थ्यो अनि सबै ठिकठाकै लाग्थ्यो। एकैचोटि कार्यक्रम स्थलमा पुगिन्थ्यो, भिडभाड हुन्थ्यो, भाषण भाषण भयो, कुरा सुन्यो, फेरि साँझ फर्क्यो, अब सदरमुकाम गयो। त्यसैले त छोएको जस्तो मात्रै थियो। अब अहिले यहीँको उम्मेदवार भइसके पछाडि, यहाँभित्र छिर्दै गइसके पछाडि यहाँको अझै म त यहाँ घर घर टोल टोल पनि गइरहेको छु भ्याएसम्म। पहिला पहिला सुनेको, नसुनेको कुरा नयाँ कुरा त होइन, तर त्यो सुनेको कुरालाई ठ्याक्कै आफैले देख्नु, त्यसलाई महसुस गर्ने कुरा चाहिँ मेरो लागि एकदमै नौलो अनुभव त्यो भइरहेको छ।
जस्तै धेरै ठाउँमा अब आश्वासनहरू दिएको पनि पाइयो, यहाँ एक सयका उम्मेदवारहरूले विजयी भएकाहरूले पनि आश्वासन दिएको पाइयो। तपाईँले पनि केही कुराहरू बोल्नु भएको छ यही क्षेत्रसँग सम्बन्धित भएर, त्यो आश्वासनमै सीमित हुने हो कि भन्ने कतिपय जनताहरूको चिन्ता रहेछ कि?
त्यो चाहिँ मैले एकदम धेरै पाएँ। यहाँ के भएको रहेछ भने अब गएको निर्वाचनहरूमा यो यहाँको चुनावमा आयो, मलाई अस्ति एउटा भन्दै हुन्थ्यो एउटा पुलको बारेमा कुरा थियो, म चाहिँ 8औँ पटकको उम्मेदवार हो अरे भने त्योभन्दा अगाडि 7 पटकको चुनावमा त्यही पुलको मुद्दा बनेको। काठमाडौँतिर चाहिँ हाम्रोतिर त्यतातिर कस्तो रहन्थ्यो भने एउटा निर्वाचनमा बोलेको कुरा अर्को निर्वाचनमा जाँदै गर्दा केही केही कुराहरू बाहेक त्यो मुद्दै रहँदैन थियो, त्यो बिचमा त्यो टुङ्गिसकेको हुन्थ्यो। अनि नयाँ निर्वाचनमा जाँदै गर्दाखेरि नयाँ मुद्दा आयो अथवा गुनासो त्यहाँ पनि हुन्थ्यो, तर अलिक फरक खालको हुने भयो। यहाँ चाहिँ एउटै कुरा लगातार उम्मेदवारहरूले भन्दै आएको नभएको। अझ यसपालि त यहाँ नौलो अनुभव के छ भने त्यो उम्मेदवार मसँग निर्वाचन लडिराख्नु भएको प्रायः सबै उम्मेदवार अघिल्लोपल्ट अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन, अहिले अर्को पार्टीको अर्को चुनाव चिन्ह लिएर आउनुभएको छ सबै, पुरानो पार्टी नयाँ पार्टी सबै ठाउँमा। अनि त्यो हुलहालमा चाहिँ मैले आफ्नो कुराहरू भन्ने कोसिस गरिरहेको छु, तर त्यो थाकेको मतदाता कि त्यसैले मैले भनेको कुराहरू पनि भोलि नपुग्ने हो कि भन्ने कुराको चाहिँ आशंका एकदम छ, त्यसलाई म चिर्ने कोसिस गरिरहेको छु।
त्यो आशंका मेटाउनलाई चाहिँ भनिदिनु नि त यसो।
मुख्य रूपमा सबैभन्दा पहिलो कुरा भनेको अहिले यहाँ बोलिरहेको कुरा यो र भोलि त्यो प्रतिको जवाफदेताको प्रक्रिया कसरी बनाउने भन्ने हो। मैले 2070 सालदेखि काठमाडौँको सांसद हुँदै गर्दाखेरि गरेको कुराको अनुभवको आधारमा यहाँ अझ बढी काम लाग्ने भनेको चाहिँ यहाँ मेरो एउटा व्यवस्थित सांसदको कार्यालय हुन्छ।
ओके।
सांसदको कार्यालयमा यहीँको युवाहरू स्वयंसेवी रूपमा काम गर्छन्, एकजना चाहिँ अधिकृत रहने हुनुभयो। जति पनि यहाँ अहिले हामीले कुराहरू भनेका छौँ, बनाएका छौँ, गरेका छौँ, ती सबै कुराहरू नियमित रूपमा त्यो कार्यालयको काम हुन्छ र त्यो कार्यालयसँग म पनि जोडिन्छु र मैले काठमाडौँबाट यहाँ रहँदै गर्दा ती कामहरू गर्ने हो। र त्यो कार्यालय मतदाता र मेरो बिचमा सबैभन्दा अर्को डरलाग्दो कुरा यहाँ भनेको मतदाता र सांसदको बिचमा एकदम ठुलो दूरी रहने, किन अब यहाँ बिचमा स्थानीय नेताहरू हुनुहुन्छ, स्थानीय नेताहरूसँग पहुँच भयो भने पहुँच भयो, भएन भने भएन। त्यो कार्यालयको काम चाहिँ त्यो बिचको सबै भत्काइदियो यसले होइन, यो छ। र अर्को सायद उहाँहरूलाई मैले अहिले गर्न खोजेको कुरा चाहिँ म यहाँ आउनुभन्दा पहिला मेरो टिम यहाँ आयो, शिक्षाको, स्वास्थ्यको, सिँचाइको, कृषिको, सबैको, र 15 दिन यहीँ बसेर आवश्यक बसेर उहाँहरूले अध्ययन गर्नुभयो। त्यसैले मैले बाहिर देखेको मात्र होइन, डेप्थमा गएर समस्या के हो भन्ने कुराको फेरिस्त तयार गरेको छु र त्यसको आधारमा यहाँको कामहरूलाई मैले गर्छु भन्ने छ। र अर्को कुरा मैले अन्तिम कुरा उहाँलाई भनिरहेको चाहिँ अब मैले काठमाडौँमा कतिपय कुराहरू गर्ने इच्छा थियो मेरो, तर तलको आवश्यकताले नै त्यो कुरा नहुने कि। जस्तो मैले एजुकेसनमा गर्छु भनेर भन्यो भने मैले त्यहाँको सार्वजनिक विद्यालयमा काम गरेँ, तर मेरो मतदाताको 90% भन्दा बढी चाहिँ निजी विद्यालयको विद्यार्थी हुनुहुन्थ्यो होइन। मैले सार्वजनिक विद्यालयमा, सामुदायिक विद्यालयमा गरिरहेको कामहरू धेरै देखिँदा पनि नदेखिने, मतदाताले धेरै भ्यालु पनि नगर्ने, किनकि अब आफ्नो केटाकेटी त्यहाँ पढ्दैन। अब यहाँ त सामुदायिक विद्यालयमा काम गर्ने कुरा भनेको त त्यो त नेक्स्ट लेभल त्यसले भ्यालु पाउँछ नि त होइन। अब त्यो काम गर्नको निम्ति मैले बनाएको सङ्गत, मेरो नेटवर्क, मेरो टिम होइन, मलाई साथीभाइ मद्दत गर्न चाहने साथीभाइ यति ठुलो जमात तयार भएको छ, त्यो जमातलाई म यहाँ उपयोग गर्न चाहन्छु। अहिले आइराख्नु भएको छ, अहिले प्रत्येक दिन यहाँ 8 जना 10 जना मान्छे आइराख्नु भएको छ, कसैलाई मैले बोलाएर आएको होइन। अब उहाँहरूलाई पनि सबै नौलो कुरा लागिरहेको छ, कोही केमा मद्दत गर्छु, कोही केमा मद्दत गर्छु भनिराख्नु भएको छ। म त्यही कुरा मतदातालाई बुझाउने कोसिस गरिरहेको छु।
जस्तै अब मानिसहरूको के गुनासो रहेछ भने तपाईँ त भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित हुनुहुन्छ, तर यो भूगोल हामीले जसै घुम्यौँ यो 5-6 घन्टा आज, त्यो घुम्दाखेरि चाहिँ तपाईँ पनि घुम्नु परि नै हाल्छ। अरू 164 क्षेत्रलाई चाहिँ तपाईँले अन्याय गर्दै हुनुहुन्छ कि भन्ने कतिपय गुनासो रहेछ। किनभने आफू मात्रै जितेर त फेरि प्रधानमन्त्री हुँदैन, जिताउनु त अरूलाई पनि पर्यो। तपाईँ पुग्दा त्यहाँ अलिकति भोट बढ्छ भन्ने अरूको आश रहेछ। त्यो बाँकी 164 निर्वाचन क्षेत्रलाई अन्याय गरे जस्तो लागेको छ कि छैन तपाईँ?
त्यो त म जुन निर्वाचन क्षेत्रमा लडे पनि एउटा निर्वाचन क्षेत्र आफ्नो मेहनत गर्नु परिहाल्यो होइन। म अब आज मेरो यहाँ करिब करिब अन्तिम दिन हो, त्यसपछि म एकैचोटि अलि पछाडि मात्रै आउँछु र मैले यहाँ साथीहरूलाई भनेको छु अब तपाईँहरूले खटिदिनुपर्छ, अरू एक दिन होला मेरो थप, भोलिबाट म बाहिर कार्यक्रममा जान्छु। त्यस कारणले गर्दाखेरि अब मैले जति सक्छु बिचको समयमा, अब मलाई पनि समस्या के भयो भने अब यो जुन दिनसम्म निर्वाचन आयोगले आचार संहिता लगाएको थियो, प्रचार प्रसार गर्न नपाउने, घर दैलो गर्न नपाउने, अरू उम्मेदवारहरूले गर्नुभयो, अब मैले त्यसलाई मिचेर गर्नु पनि भएन। यहाँको गुनासो के छ, म नयाँ मान्छे छु, हामीले भोट हाल्ने हो तर एकपल्ट हेर्नु त पऱ्यो, हाम्रो गाउँ त आइदिनु पऱ्यो भन्ने छ। अब गाउँ सकेसम्म सबै ठाउँ पुग्ने कोसिस गरिरहेको छु। त्यसैले अब आज या भोलिसम्म मेरो अन्तिम हुन्छ, त्यसपछि म सम्भव भएसम्मको काठमाडौँ बाहिरको कति कति ठाउँ भ्याइन्छ, म कम्तीमा 20 ठाउँ पुगौँ भन्ने मेरो कोसिस छ, त्यो कोसिस गर्छु।
कङ्ग्रेस सभापतिको हिसाबले त्यो सबभन्दा पहिला आफ्नो यो जहाँ तपाईँ निर्वाचन लड्दै हुन्छ, यो प्रदेशको अवस्था के छ कङ्ग्रेसको?
जनकपुरको सभा पछाडि मैले जो साथीहरूसँग अन्तर्क्रिया गरिरहेको छु, खास गरी उम्मेदवार साथीहरू, मैले एकदमै धेरै उत्साहित पाएको छु। खास गरिकन एउटा अब कस्तो छ, अब हाम्रो लागि च्यालेन्ज भनेको हाम्रो कार्यकर्ता पङ्क्ति एकदम उत्साहित छ है। जस्तो म यहाँ जस्तो देखिरहेको छु सबै ठाउँमा यही खालको स्थिति छ, पार्टीको साथीहरू पुरै हिँड्नु भएको छ, एउटा ऊर्जा पनि छ होइन। तर त्यो ऊर्जा र उत्साहलाई मतदातासम्म कसरी पुर्याउने, किनकि सामाजिक सञ्जालले गर्दा यति ठुलो कोलाहल छ, त्यो कोलाहललाई चिरेर हामी अहिले अधिवेशनबाट आएको नेपाली कङ्ग्रेस पार्टी के अर्थमा फरक छ, हाम्रा प्रतिबद्धताहरू के हुन्, त्यो प्रतिबद्धता पुरा गर्न सक्छौँ भने हाम्रा आधारहरू के हो, त्यो मतदातामा पुरा। मधेसमा पनि त्यही हो, मैले उम्मेदवार भेट उम्मेदवार पनि उत्साहित देख्छु, कार्यकर्ता भेट कार्यकर्ता उत्साहित देख्छु, मतदातामा कति पुर्याउन सक्छौँ त्यो चाहिँ हाम्रो लागि समय कम छ, च्यालेन्ज पनि त्यही हो।
देशभरिको स्ट्रेन्थ के छ नेपाली कङ्ग्रेसको?
अब मैले अहिले चाहिँ गएको 4-5 दिन म यही क्षेत्रमा फोकस भएको हुनाले गर्दा मैले केस बाई केस हेर्न पाएको छैन। विश्वप्रकाश शर्माले यसको लिड गरेर आज बिहान मात्र लामो कुराकानी उहाँसँग गरेको थिएँ, उहाँ धेरै ठाउँ पुगेर पनि आइराख्नु भएको छ। त्यही ठ्याक्कै अहिले मैले यहाँ भनेको जस्तै अब हामीलाई यो 7-8 दिन एकदम क्रुसियल छ, हामी ठिक ठाउँमा छौँ, हाम्रो मेसेज ठिक छ होइन। अब तर हामीले यो सामाजिक सञ्जालको कोलाहललाई चिरेर हिँडेरै घर दैलै गरेर हाम्रो साथीहरूको बिचमा, पार्टीका मतदाताको बिचमा हाम्रो कुरा पुर्याउने कुरा च्यालेन्जिङ छ, हामीले त्यसलाई स्वीकार्नुपर्छ होइन। त्यसमै हाम्रो क्याम्पेनलाई हामी कन्सोलिडेट गर्छौँ।
केही केही ठाउँमा कुनै पार्टीहरूसँग तालमेल गर्ने भन्ने कुरा आइरहेछ, त्यस्तो केही हुन्छ?
छैन, हुँदैन,
निर्वाचनप्रति आशंका बाँकी छ अब हुने नहुने भन्नेमा त्यस्तो छैन?
छैन।
अब तपाईँको अन्तिम हो, चुनौती के छ यहाँ निर्वाचनमा जित्ने अथवा प्रतिस्पर्धा गर्दाखेरि कोसँग छ, चुनौतीहरू के देख्नु भएको छ? जस्तै नयाँ चुनौती थपिएको छ अहिलेको चुनावमा भन्ने छ कि कतिपय उम्मेदवारहरू?
मैले निर्वाचनमा चाहिँ म चाहिँ जहिले पनि आफूलाई एकदम कमजोर आँक्नुपर्छ अनि मात्र हुन्छ भन्न ठान्छु। त्यसैले मलाई जहिले सोध्नुहुन्छ तपाईँ जित्नुहुन्छ भन्दै गर्दा म कोसिस गरिरहेको छु भनेर भन्छु होइन। त्यसैले मेहनत पनि बढेको, साथीहरूले मेहनत गर्नुहुन्छ। मेरो लागि चाहिँ यहाँ चाहिँ ठ्याक्कै च्यालेन्ज चाहिँ भाषाको छ होइन। जस्तो अब म यहाँ यत्रो साथीहरू हुनुहुन्छ, यहाँ आउनुभएको आधा महिला हुनुहुन्छ, म उहाँहरूको कुरा बुझ्छु फेरि, तर म फर्काउन सक्दिनँ। अनि मेरो अब अरूले मेरो बारेमा भनिदिने कुरा र मैले भन्ने कुरा फरक हुन्छ नि त। मेरो स्ट्रेन्थ पनि त्यही हो, फेरि म आफ्नो कुरा राम्रोसँग राख्न सक्छु। त्यो चाहिँ एकदमै ग्याप भएको छ मलाई यहाँ, जसले गर्दाखेरि उहाँले मेरो बारेमा अर्काले भने सुनिदिनु भएको छ राम्रो या नराम्रो, आफैले भन्न पाइरहेको छैन। त्यो चाहिँ मलाई च्यालेन्ज छ। अरू बाँकी रहेको कुरा त होइन, किन नहुनु, सबैलाई मैले यो त्यो यो त्यो बलियो भन्ने नै छैन।
पार्टीहरूको छैन, अरू प्रतिस्पर्धीहरूको त के?
मैले साथीहरूलाई कहिले को को भन्नुहुन्छ, कहिले को, अरे बाबा मैले उहाँलाई भन्छु सबै प्रतिस्पर्धी हो, यहाँ 101 बलियो उम्मेदवार हुनुहुन्छ, बलियो साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ, यहीँको साथीहरू हुनुहुन्छ होइन। उहाँहरू कसैलाई पनि कमजोर नआकौँ, मेहनत गरौँ भनेर यही भनिरहेको छु।
हस्, तपाईँलाई जितको शुभकामना छ र भावी प्रधानमन्त्रीको रूपमा देख्न पाइयो, शुभकामना छ।
हस् हस्, thank you.
हस् तपाईँलाई।
ए म त यहीँ पुगेर।
Extreme Energy Drink,